Hi everyone, this is CP sir and we are again here to talk about past continuous tense into negative format. So without ado, तपाईहरुलाई केही भूमिका नबानिकन सिधै प्र्याक्टिसमा छिरौँ है त। ओके, तपाईहरुलाई थाहा छँदैछ हामी के गरिरहेका छौँ। हामी चाहिँ धेरै अगाडिदेखि अंग्रेजी सिक्नका लागि टेन्समा प्र्याक्टिस गरिरहेका छौँ। यदि तपाईहरुलाई अंग्रेजी धेरै नै अप्ठ्यारो छ, तपाईहरु टेन्समा प्र्याक्टिस गर्न चाहनुहुन्छ, तपाईहरुलाई टेन्स गाह्रो लाग्छ भने यो ठाउँ चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण ठाउँ हुनेछ र हामी त्यही गरिरहेका छौँ। अहिले चाहिँ हामी पास्ट कन्टिन्युअस टेन्सको नेगेटिभ सेन्टेन्स प्र्याक्टिस गरिरहेका छौँ। यति इन्ट्रोडक्सन थियो। Okay, let's begin our class. First word, bumping into. BUMP, bump, INTO। बम्पसँग into लगाउनुपर्छ के, त्यही भएर इन्टु पनि लेखिदिएको। बम्प इन्टु भनेको ठ्याक्कै ठोकिनु भनेको। यसको सेकेन्ड फर्म बम्पमा इडी लाग्छ के, BUMPED, यसरी बम्प्ड अनि इन्टु, बम्प इन्टु, बम्प्ड। ट बोल्ने यसलाई इडी भए तापनि bumped into. Third form is also same, BUMPED, bumped into, bumped into. Fourth form bumping into, BUMPING, bumping into, bumping into. पाँचौँ रूप पनि लेखिहालौँ हैन, BUMPS, bumps, INTO, bumps into. यो भनेको अचानक ठोकिनु हैन, कसैसँग ठोकिनु अथवा भेट्नु, कसैसँग अचानक भेटिनु, कसैसँग अचानक भेटिनु अथवा ठोकिनु, यस्तो अर्थ आउँछ है। ओके, हामी प्र्याक्टिस गरौँ कसरी बनाउने त यो सेन्टेन्सहरू पास्ट कन्टिन्युअस टेन्समा। नेगेटिभ सेन्टेन्स प्र्याक्टिस गरिरहेका छौँ, त्यही भएर हामी नेगेटिभमै प्र्याक्टिस गरौँ। मैले मेरो पुरानो साथीलाई अचानक भेटिरहेको थिइनँ भन्नु पर्यो भने कसले भेटिरहेको थिएन त्यही अगाडि लेख्ने। जस्तै आई होइन, आईसँग वाजन्ट लेख्ने, वाज not, I wasn't अनि बम्पिङ इन्टु लेख्ने। वाजन्ट पछाडि भिफो लेख्नुपर्छ त्यहाँनिर। I wasn't bumping into my पुरानो साथी भन्नु, ओल्ड फ्रेन्ड भनेको पुरानो साथी होइन, OLD, old, FRIEND, old, FRIEND, friend. I wasn't bumping into my old friend, मेरो पुरानो साथीलाई मैले भेटिरहेको थिइनँ भन्नु पर्यो यसरी लेख। उनी आफ्नो मालिकलाई अचानक भेटिरहेकी थिएनन् भन्नु पर्यो भने कसले भेटिरहेको थिएन त्यही अगाडि लेख्ने। जस्तै सी, सी, सी भनेको उनी, उनी भेटिरहेका थिएनन् त्यही भएर सी, सीसँग त वाजन्ट लेख्नु पर्यो, सी वाजन्ट अनि बम्पिङ इन्टु लेख्नु पर्यो, BUMPING, bumping, INTO, bumping into है, बम्पसँग इन्टु नै लेख्नुपर्छ के, त्यही भएर बम्पिङ इन्टु लेखेको। सी वाजन्ट बम्पिङ इन्टु कसको, उसको मालिकलाई, त्यही भएर हर लेखेको। उसको भनेको हर भनेको, माई भनेको मेरो, उसको भनेको her. She wasn't bumping into her. अब मालिकलाई के भनिन्छ? बोस होइन, BOSS, बोस, यसरी लेख। She wasn't bumping into her boss, उनले आफ्नो मालिकलाई अचानक भेटिरहेको थिएनन् भनेको के। सपिङ मल जानु पर्यो भनेर सबले भने, म पनि गइहालेँ, त्यहाँ पुग्दाखेरि म कसैलाई भेटिरहेको थिइनँ। पास्ट कन्टिन्युअस टेन्समा थिइनँ भन्ने अर्थ आउँछ, त्यही भएर थिइनँ, मैले कसैलाई भेटिरहेको थिइनँ। I wasn't bumping into anyone, ANYONE, anyone भनेको कसैलाई पनि होइन। I wasn't bumping into anyone अनि कहाँ? मलमा। पहिले मा लेख्ने, एट भनेको मा, अनि कहाँ? The mall, the MALL, mall, यसरी। यसलाई पोजिटिभ तरिकाले पनि लेख्न सकिन्थ्यो है। जस्तै I was bumping into, यहाँ चाहिँ नट नलेख्ने के, बम्पिङ इन्टु नो वान लेख्ने, यहाँ चाहिँ no O any one, no one भनेको कसैलाई पनि भइहाल्यो नि। एनी वान थियो अघि माथि चाहिँ, यहाँ चाहिँ no one. I wasn't bumping into anyone at the mall थियो, यहाँ चाहिँ I was bumping into no one at the mall लेख्ने। यो नि नेगेटिभै हो के, एट the मल, यसरी। ओके, नेक्स्ट सेन्टेन्स, अर्को सेन्टेन्स प्र्याक्टिस गरौँ त एउटा। हिजो हामीले अपरिचित व्यक्तिहरूसँग भेटिरहेका थिएनौँ भन्नु पर्यो भने we weren't bumping into, अनि कसलाई भेटिरहेको थिएन त्यही पछाडि लेख्ने। स्ट्रेन्जर्स होइन, नचिनेको मान्छे, अपरिचित व्यक्तिहरू भनेको त स्ट्रेन्जर्स हो, STRANGERS, strangers. अनि कहिले? हिजो, एस्टरडे लेख्नुहोस्, एस्टरडे, यसरी लेख्ने। We weren't bumping into strangers yesterday, हामीले कसैलाई पनि हिजो भेटिरहेका थिएनौँ भनेको। आज भोलि पर्सि भन्नु पर्यो भने आज भोलि पर्सिलाई अन्तिममा लेख्नुहोस् है। Okay everyone, we are practicing past continuous tense into negative format. Okay, let's practice this tense writing another word. Okay, let's write second word here. BLAME, blame. Blame first form, second form ED लगाउने यसलाई, BLAMED, blamed, ड बोल्ने यसलाई चाहिँ ब्लेम। अघिको चाहिँ बम्प्ड ट बोल्नु पर्थ्यो, यसलाई चाहिँ ड बोल्ने लास्टमा, Blamed. यसको थर्ड फर्म पनि त्यही हो, BLAMED, blamed. Fourth form blaming, BLAMING, blaming. Fifth form blames, BLAMES, blames. यो भनेको दोष लगाउनु, आरोप लाउनु, हैन? आरोप लाउनु, दोष लगाउनु भन्ने अर्थ आउँछ है यो। आरोप लगाउनु अथवा दोष लगाउनु, दोष लगाउनु, यही अर्थ आउँछ। अब हामी यसको केही वाक्यहरू लेखेर प्र्याक्टिस गर्छौँ। जस्तै गल्तीहरू सबैले गर्छन्, यी सबै गल्तीहरू जे जे गल्ती भए यी भएका गल्तीहरूमा मैले तिमीलाई दोष दिइरहेको थिइनँ भन्नु पर्यो भने कसले दोष नदिएको? मैले, त्यही भएर आई लेखेको। आईसँग त was not, was, NT, wasn't, हैन? I wasn't, अनि blaming, BLAMING, blaming. I wasn't blaming कसलाई? तिमीलाई। I wasn't blaming you. अनि यी गल्तीहरूमा भन्नु पर्यो, यी गल्तीहरूमा भन्नु पर्यो भने फर लेख्ने अनि द लेख्ने, MISTAKES, mistakes लेख्ने। I wasn't blaming you for the mistakes. यो गल्तीहरूमा मैले तिमीलाई आरोप लगाइरहेको थिइनँ भन्ने कुरा आयो, आरोप लगाइरहेको थिइनँ भन्ने कुरा आयो है। I wasn't blaming you for the mistakes. Okay, next sentence. Okay, काम गर्दा गर्दै गल्ती सबैको हुन्छ। उनीले कर्मचारीलाई दोष दिइरहेको थिएनन् भन्नु पर्यो भने कसले दोष नदिएको अगाडि लेख्ने, सी, सी, सी पछाडि वाज, वाज not, हैन? She is singular subject, so we are writing here was. She wasn't, अनि ब्लेमिङ चाहियो, BLAMING. She wasn't blaming the staffs, STAFFS, staffs. उनले स्टाफहरूलाई गल्ती देखाइरहेकी थिएनन् अथवा दोष लगाइरहेकी थिएनन् अथवा आरोप लगाइरहेकी थिएनन्, हैन? Okay, let's write next sentence here. हामीले मौसमलाई दोष दिइरहेका थिएनौँ भन्नु पर्यो भने, मौसमलाई दोष दिइरहेका थिएनौँ भन्नु पर्यो भने we were not, WERE, were, NT, weren't blaming the weather. Weather भनेको मौसम, हामीले मौसमलाई दोष दिइरहेका थिएनौँ। अब मान्छेलाई त जे गर्दा नि पुग्दैन नि, घाम लाग्यो भने ओहो पानी परेन, पानी पर्यो भने ओहो घाम लागेन, गर्मी भयो भने ओहो कति गर्मी भएको, जाडो भयो भने आहा कति जाडो भएको, फेरि जाडै भएन। These all things are here, so we were not blaming the weather. हामीले मौसमलाई चाहिँ दोष दिइरहेका थिएनौँ। Okay, one more sentence, अर्को एउटा सेन्टेन्स। काम बिग्रिने भनेको उसले यसलाई दोष दिने, यसले उसलाई दोष दिने भएर मात्रै हो के, कसैले कसैलाई दोष नदिए त कामै बिग्रिँदैन नि। हामीले एक अर्कालाई दोष दिइरहेका थिएनौँ भन्नु पर्यो भने हामीले लेख्नु पर्यो अगाडि, जस्तै वी अनि वर not, वीसँग त वर हुनु पर्यो नि त, we WERE were अनि NT weren't, we weren't blaming अनि कसलाई, एक अर्कालाई। एक अर्का भन्नु पर्यो भने इच अदर भन्ने, EACH each OTHER other. We were not blaming each other. Okay everyone, thank you for today. We discussed two words here. If you need to practice, मसँगै रिपिट गर्नु होला, एकछिन रोक्नुहोस् भिडियोलाई अनि मसँगै प्र्याक्टिस गर्नुहोस्। I wasn't bumping into my old friend. I wasn't bumping into my old friend. She wasn't bumping into her boss. She wasn't bumping into her boss. I wasn't bumping into anyone at the mall. I was bumping into no one at the mall. We weren't bumping into strangers yesterday. We weren't bumping into strangers yesterday. Let's go next. I wasn't blaming you for the mistakes. I wasn't blaming you for the mistakes. She wasn't blaming the staffs. She wasn't blaming the staffs. We weren't blaming the weather. We weren't blaming the weather. We weren't blaming each other. We weren't blaming each other. Okay everyone, thank you very much for today. We will meet into another video soon.